लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सोम सूर्यध्वजोपेतां सर्वोच्च शिखरान्वितां सुशीतलां जलां सस्यां श्यामलां सुफलां शुभां विशालां वसलां वीरपालितां धर्मधारितां स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। स्वच्छां शान्तां ज्ञानदीप्तां वन्दे नेपालमातरं। पृथिवी सगन्धा सरसस्तथापस् पर्सि च वायुर्ज्वलितं च तेज नभः सशब्दं महता सहैव कुर्वन्तु सर्वे मम सुप्रभातम्। नमस्कार। कान्तिपुर टेलिभिजनको प्रस्तुति कार्यक्रम भविष्य दर्पणको प्रतीक्षामा रहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु कार्यक्रम भविष्य दर्पणमा। र दर्शकवृन्द, कार्यक्रम अवधिभर कार्यक्रममा सहभागिता जनाई साथ दिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु र ज्योतिषसँग सम्बन्धित कार्यक्रम रहेकाले यहाँहरूका ज्योतिषीय प्रश्नहरूलाई हामी समावेश गर्नेछौँ यो बसाइमा। र यहाँहरूका यदि प्रश्न छन् भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ टेलिफोनको माध्यमबाट भने हामीलाई मेलको माध्यमबाट पनि यहाँहरूले आफ्ना प्रश्नहरू प्रेषित गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो इमेल आइडी रहेको छ bhabishya.darpan@kmg.com.np मा प्रेषित गर्नुपर्ने हुन्छ आफ्ना ज्योतिषीय प्रश्नहरू। र सर्वप्रथम दर्शकवृन्द, आज एउटा अफवाह फैलिएको छ सामाजिक सञ्जालमा ग्रहण भनेर, र यो ग्रहण छैन आजको दिन। यहाँहरूले यो ग्रहणलाई विश्वास नगर्नुहोला, आजको दिन ग्रहण लाग्ने छैनन्। र दर्शकवृन्द, यति भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको उठान गर्न चाहन्छु आजको पञ्चाङ्गबाट। आज मिति 2081 साल चैत्र महिनाको 1 गते, त्यस्तै गरेर चन्द्रमाका आधारमा फागुन शुक्ल पक्ष रहेको छ भने पूर्णिमा तिथि रहनेछ 11:43:31 सम्म, तत्पश्चात प्रतिपदा तिथि प्रारम्भ हुँदैछ। र नक्षत्रमा उत्तर फाल्गुनी नक्षत्र रहेको छ भने योगमा शुल योग, करणमा बवकरण रहनेछ 11:43:31 सम्म भने तत्पश्चातको समय बालवकरणको रहनेछ। चन्द्रमा आजको दिन सिंह राशिमा रहनेछन् र सिंह राशिबाट पनि राशि परिवर्तन हुँदैछ। 12:30:26 चन्द्रमाले राशि परिवर्तन गर्दैछन्। त्यस्तै गरेर सूर्योदय प्रातः 6:16:53 हुँदैछ भने सूर्यास्त साँझ 6:11:03 हुनेछ। 14 मार्च 2025 का साथै आज तराई भेगमा होली पर्व रहेको छ। रङको पर्व होली पर्व रहेको छ र होली पर्व मनाइरहनुहुने, मनाउँदै गर्नुभएका या मनाउने सोचमा हुनुहुन्छ भने रङका साथ यहाँहरूको दिन शुभ रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र दर्शकवृन्द, यो पौराणिक आख्यान जोडिएको छ होली पर्वसँग। होली पर्वसँग पौराणिक आख्यान जोडिएको छ भने यसमा परापूर्व कालदेखि चलिआएको पर्व पनि हो र होलिका दहनको प्रसङ्ग जोडिएको छ। हिरण्यकश्यपुका पुत्र प्रहलाद र होलिकासँग यो प्रसङ्ग जोडिन्छ, यो पर्वको प्रसङ्ग। र हिरण्यकश्यपु एक असुर राजा थिए, दैत्य राजा थिए र उनमा त्यो घमण्ड थियो, म नै ईश्वर हुँ भन्ने त्यस्ता व्यक्तिका पुत्र थिए प्रहलाद, जो देवस्तुति गर्थे, देवभक्ति थियो। उहाँमा देवभक्ति हुँदै गर्दा भगवत कृपा प्राप्त हुन्छ, भगवत लोक प्राप्त हुन्छ भन्ने विश्वास थियो। त्यसैले गर्दा भगवत भजन कीर्तन आराधना उपासनामा लगे। यसै बीचमा होलिकासँगको जुन प्रसङ्ग आउँछ, प्रहलाद र होलिका, होलिका दहन गरिन्छ अघिल्लो दिन र त्यसको खुसियाली जो नकारात्मक ऊर्जालाई समाप्त गरिएको भन्ने विश्वास पनि छ होलिका दहनका साथै, र त्यसको खुसियाली मनाइन्छ भोलिपल्ट। रङको पर्व होली मनाउने चलन सुरु भएको छ। यो पौराणिक आख्यान अनुसार होलिका र रङको पर्व सँगसँगै होलिका दहनको प्रसङ्ग जोडिन्छ र रातो, पहेँलो, निलो रङ तपाईँ हाम्रा दैनिक जीवनका ती ऊर्जालाई, उत्साहलाई, उमङ्गलाई अझ बढाउन मद्दत गर्छन्, दुःख साट्न पनि मद्दत गर्छन् यस्ता परम्परा, यस्ता संस्कारले, यी पर्वहरूले। र टाढा रहेका आफन्तहरूको भेटघाट गर्न पनि मद्दत गर्छन् यी पर्वहरूले। त्यसैले होली पर्व मनाउने गरिन्छ र तराई भेगमा आज होली रहेको हुनाले सभ्यका साथ मर्यादित भएर यो पर्व हर्ष उल्लासका साथ मनाऊ भन्दै दर्शकवृन्द यहाँहरूलाई ज्योतिषीय प्रसङ्गतर्फ डोर्याउन चाहन्छु। ज्योतिषीय प्रसङ्गमा के छ भने मलाई प्राप्त भएका प्रश्नहरू त म लिने नै छु, त्यो मध्ये पनि एउटा चुडा प्रसङ्गलाई जोड्न चाहन्छु यहाँहरू समक्ष। चुडा भनेको नवजात शिशुहरूको पहिलोपल्ट कपाल काट्ने प्रक्रियालाई चुडा कर्म भनिन्छ। यो कर्म हाम्रो संस्कारले कसरी व्याख्या गरेको छ, हाम्रो संस्कृतिमा के छ यसको महत्त्व, चुडा किन गरिन्छ र जन्म पश्चातको पहिलोपल्ट चुडा गर्दै गर्दा हामीले ज्योतिषीय दृष्टिकोणबाट के के कुराहरू विचार गर्नुपर्छ, वर्ष, नक्षत्र, तिथि यावत कुराहरू, मुहूर्त पनि विचार गर्नुपर्ने हुन्छ, विचार गरिन्छ यसमा। र तिथिहरूका बारेमा लिनुपर्दा क्षय तिथि र वृद्धि तिथिहरूलाई छोडिन्छ। अशुभमा अष्टमी, द्वादशी, चतुर्दशी, नवमी, प्रतिपदा, षष्ठी, चतुर्दशी, पूर्णिमा र औँसी तिथिहरू वर्जित छन् चुडा कर्मका लागि। बारमा पनि आइतबार, शनिबार, मङ्गलबार र जन्मबार वर्जित छन् चुडा कर्मका लागि। नक्षत्रहरू पनि लग्नहरू पनि वर्जित छन् र यहाँहरू समक्ष अशुभभन्दा पनि म कुन कुन ग्राह्य छन् त, कुन कुन तिथि, बार, महिनाहरू ग्राह्य छन् यो राख्न चाहे। द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, दशमी, एकादशी, त्रयोदशी र यदाकदा मत मतान्तरमा पूर्णिमालाई पनि ग्राह्य मानिएको छ, तर यसमा विवाद छ। त्यस्तै गरेर बारहरूमा सोम, बुध, बिही र शुक्रबारहरू शुभ रहन्छन्, जन्मबारलाई त्याग्नुपर्ने हुन्छ। यदि यी बारहरूमध्ये कुनै बार जन्मबार पर्यो भने त्यो वर्जित हुन्छ, त्यो जन्मबार ग्राह्य हुँदैन। त्यस्तै गरेर नक्षत्रमा अश्विनी, मृगशिरा, पुनर्वसु, पुष्य, हस्तचित्रा, स्वाति, ज्येष्ठा, अभिजित, श्रवण, धनिष्ठा, शतभिषा र रेवती नक्षत्र ग्राह्य छन्। यी नक्षत्रहरूलाई लिइन्छ। लग्नमा वृष, मिथुन, कर्कट, कन्या, तुला, धनु र मीन राशिको लग्न ग्राह्य छ। जन्म लग्न जन्म राशिबाट आठौँ राशिको लग्न र नवांशलाई छाडेर यी ग्राह्य छन्, यी लिनुपर्ने हुन्छ। त्यस्तै गरेर महिनामा माघ, फागुन, वैशाख, जेठ, असार महिना शुभ रहन्छन्। जन्म महिनालाई त्यागेर र जेठो सन्तान यदि हो भने ज्येष्ठ महिनालाई पनि निषेध गरिएको छ चुडाकर्मका लागि। जस्तो विवाहमा पनि जेठो सन्तानका लागि जेठ महिना निषेध गरिएको छ। व्रतबन्धमा पनि यही प्रसङ्ग, यही प्रक्रिया चल्छ। र त्यस्तै गरेर उदय भएको अवस्थामा, गुरु शुक्र उदय रहेको अवस्थामा र 5 वर्ष कटेका नवजात शिशुहरूको यदि गणना गरिन्छ भने गर्भदेखि पनि गणना गर्न सकिन्छ, जन्म पश्चातको पनि ग्राह्य छ। ज्योतिषशास्त्रमा त्यति सुविधा दिएको छ। र विषम वर्षहरूमा शुभ रहन्छन्। यो कर्म चुडा कर्म जो नवजात शिशुको प्रथम जन्म पश्चात प्रथम पटक मुण्डन गरिन्छ त्यसलाई भनिन्छ चुडा कर्म। यति सम्पूर्ण विषयहरू मिलान पश्चात शुभ समय पारेर चन्द्रमाको अवस्थालाई विचार गरेर, चन्द्रमाको अवस्थालाई किन विचार गरिन्छ भने नवजात शिशुहरूमा विशेष गरेर चन्द्रमाको प्रभाव बढिरहने भएकाले चन्द्रमाको विशेष अवस्थालाई ध्यान दिने गरिन्छ। चन्द्रमाको अवस्थाका आधारमा मात्र यी शुभ कर्महरू प्रारम्भ गर्नुपर्ने हुन्छ। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्दै जानेछु।
मलाई प्राप्त भएका जन्ममितिहरू यहाँहरू समक्ष राख्न चाहे र अनिता थापाजीले प्रेषित गर्नुभएको छ आफ्नो जन्ममिति र उहाँका प्रश्नहरू रहेका छन्। ती प्रश्नहरूमा म क्रमशः आउनेछु र उहाँले राख्नुभएको प्रश्न, गुरु नमस्कार, म रूपन्देहीबाट, मेरो मम्मीको बारेमा भनिदिनुहोस् न, हेल्थ कस्तो छ, परिवार लगायतका प्रश्नहरू उहाँले राख्नु भएको छ। जन्ममिति प्रेषित गर्नुभएको छ 2036 11 17 भनेर र यहाँले पठाउनु भएको प्रश्नमा म जोड्नेछु र यहाँका सम्पूर्ण प्रश्नहरू पनि समावेश गर्दै जानेछु। अन्य केही प्रश्न रहेमा हामीलाई पुनः सम्पर्क गर्न सक्नुहुन्छ। यहाँले दिनुभएको जन्ममिति 2036 साल फागुन महिनाको 17 गते राति 10 बजे गुल्मी भनेर प्रेषित गर्नुभयो। जस अनुसार राशि आउँछ सिंह राशि, मघा नक्षत्र द्वितीय चरण, मी अक्षरबाट नाम, लग्न तुला, लग्नेश शुक्र। शुक्र सप्तम भावमा रहेको छ। द्वादश भावमा शनिको अवस्था भने पञ्चम भावमा ग्रहण योग, एकादश भावमा पनि ग्रहण योग, त्यसका साथै महालक्ष्मी योग, गुरुचाण्डाल योग, गजकेसरी नामक राजयोग, उत्कृष्ट राजयोग। राजयोगको प्रसङ्गलाई पनि म जोड्नेछु दर्शकवृन्द। सर्वप्रथम यहाँले प्रेषित गर्नुभएको जुन प्रश्न छ यो प्रश्नलाई उठान गरेर यहाँका जिज्ञासा समेटे पश्चात अवस्था यो छ, कुण्डलीको अवस्था अत्यन्त राम्रो देखिएको भए तापनि दुईटा ग्रहण योग सूर्य र चन्द्र दुवै ग्रहण छन्, जो शुभ स्थानमा एउटा त्रिकोणमा छ, लक्ष्मी स्थानमा एउटा आय आम्दानीको स्थानमा रहेको छ। गुरु चाण्डालका साथै ग्रहण योग पनि उक्त भावमै परेको छ, महालक्ष्मी योग पनि, गजकेसरी नामक राजयोग पनि। मङ्गलले राहुको नकारात्मक प्रभावलाई केही हदसम्म नियन्त्रण गरेको अवस्था देखिन्छ। शुभकारक कुण्डली मानिन्छ यसलाई र ज्योतिषीय हिसाबमा ज्योतिषीय दृष्टिकोणले अत्यन्त शुभकारक राजयोग पनि देखिएका छन्। र दशामा जाउँ, दशाले के भन्छ भने मूल दशा मङ्गलको चलिरहेको छ भने त्यसको अन्तरमा बुधको दशा आगामी भाद्र महिनाको 8 गतेसम्म रहनेछ भने प्रत्यन्तरमा राहुको दशा रहेको हुनाले जुन सर्वप्रथम यहाँले राख्नु भएको छ नि स्वास्थ्य सम्बन्धी प्रश्न, स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छ यो समय। कस्ता समस्याहरू आइपर्न सक्लान्, कस्ता सम्भावनाहरू छन् त भन्ने विषयमा जुन गुरु चाण्डाल नामक योग पनि बनिरहेको छ, ग्रहण योग पनि बनिरहेको छ, चिसोको पनि समस्या हुन्छ, नसाको समस्या हुन्छ, उच्च रक्तचापको सम्भावना पनि देखिएको छ भने त्यसका साथसाथै स्टोनको सम्भावना पनि रहेको छ। गुरु चाण्डाल योगले त्यसको अवस्थाका बारेमा बताउँछ भने यदि चन्द्रग्रहणको अवस्था छ र उक्त ग्रहकै ग्रहण कारक ग्रहको दशा चलेको छ भने इन्फेक्सनका समस्याहरू पनि देखा पर्न सक्छन्। यो समयमा विशेष गरेर स्वास्थ्यमा सचेत र सावधान रहनुपर्ने अवस्था बनेको छ। ओम राम राहवे नमः स्वाहा भन्ने मन्त्रका साथसाथै महामृत्युञ्जय मन्त्र जप गर्नुहोला, श्रवण गर्नुहोला, जसले गर्दा स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू केही हदसम्म कम भएर जानेछन्। गणेशजीको आराधना गर्नुपर्ने अवस्था बनेको छ र दशा त्यति राम्रो नरहेकाले स्वास्थ्यमा केही आंशिक समस्याहरू देखा पर्ने समय रहेको छ। यो भनेको वैशाख महिनासम्म रहनेछ। वैशाखको पहिलो सातासम्म यस्तो अवस्था देखिएको छ। तसर्थ उल्का, राहु र मङ्गलका साथसाथै महामृत्युञ्जय पाठ पारायण गर्नुहोला र अहिलेका लागि यहाँले देवकर्म देवस्तुतिहरू गर्नुहोला र सञ्चित धन स्वास्थ्योपचारमा खर्च हुने अवस्था भने बनाएको छ। अङ्गारक योग पनि निर्माण भइरहेको छ उक्त भावमा, जो धनेश ग्रहको माध्यमबाट अङ्गारक योग निर्माण हुन्छ। सञ्चित धनलाई यसले हेर्ने गर्छ। धनेश एकादशमा गएर शुभकारक योग त निर्माण गरिरहेको छ, तर पनि राहुको प्रवेशले, उक्त भावमा रहेको राहुको प्रभावले मनलाई चञ्चल बनाउँछ, विचलित बनाइदिन्छ, मन शान्त हुँदैन, यस्तो अवस्था सिर्जना गरिदिन्छ ग्रहण योगले। केही हदसम्म यसलाई पितृदोष पनि भनिन्छ, जो पञ्चम भावमा रहेको छ र पितृहरूको स्मरण गर्नुहोला। यदि यो यो अहिलेको दशाको आधारमा यहाँको यो समय चलिरहेको छ। यो समय धेरै रहने छैन। यो समय वैशाखको 27 गते, पहिलो साता भन्यो, वैशाखको 27 गते पश्चात क्रमिक कम हुँदै जाने देखिन्छ। हाललाई भैरवको आराधना गर्ने, त्यस्तै गरेर गोमेद नामक रत्न धारण गर्नुहोला र राहु, उल्का, मङ्गल ग्रह शान्ति गराउनुहोला, गणेशजीको आराधना गर्ने, यति उपाय गर्नुहोला। र अब राजयोगको प्रसङ्गमा जाउँ दर्शकबिन। अनिताजीले प्रेषित गर्नुभएको आफ्नो माताश्रीको जन्ममिति अनुसार एउटै भावमा परेका राजयोगहरू छन् जो एकादश भावमा रहेको छ। ज्योतिषशास्त्रकै उत्कृष्ट राजयोगहरू हुन् यी लक्ष्मीनारायण महालक्ष्मी राजयोग, त्यसका साथसाथै गजकेसरी नामक राजयोग, यी दुई योग शुभ ग्रहले र मङ्गल एउटा क्रूर ग्रहको माध्यमबाट बनेको छ, बृहस्पति, चन्द्रमा र मङ्गलको अवस्था। र यसमा अशुभकारक योग कसरी बनाइदियो भने बृहस्पतिका साथमा राहु रह्यो गुरु चाण्डाल योग, चन्द्रमाका साथमा राहु रह्यो ग्रहण योग, मङ्गलका साथमा राहु रह्यो अङ्गारक योग। एउटै ग्रहले तीनटा योग निर्माण गरिरहेको छ। तसर्थ एकादश भाव भनेको आय आम्दानी र धन सञ्चितको भाव भएकाले अनावश्यक धनराशि खर्च हुन्छ। मङ्गल धनेश पनि हो, द्वितीय भावको कुल कुटुम्बको भावको अधिपति पनि हो, यसले यसको मूल दशा पनि छ। यो भनेको उच्च रक्तचाप कारक ग्रह हो, यसले प्रेसरसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू पनि दिन्छ। र दर्शकबिन, यहाँबाट यो कुण्डलीबाट यहाँहरू समक्ष म एउटा विषय जोड्न चाहन्छु। त्यो के भने राजयोग तपाईँ हामी भन्ने गर्छौँ, राजयोग देख्ने पनि गर्छौँ, गुरुहरूले ग्रह गोचरका आधारमा राजयोगको बारेमा बताउने पनि गर्नुहुन्छ र सुन्दा केही आनन्द सन्तुष्टि पनि मिल्छ। र कति दर्शक महानुभावहरूको मनमा उब्जिने प्रश्न के पनि छ भने कुण्डलीमा ग्रह गोचरको अवस्थाले राजयोग त निर्माण भएको छ, राजयोग प्राप्त भएको छ भन्नुको तात्पर्य त्यो अवसरहरू जीवनमा, ती अवसरहरू जीवनमा आइपर्ने छन् जसले पद प्रतिष्ठा पदवी दिनेछन्, उच्च सफलता दिलाउनेछन् जीवनमा, ती अवसरहरू आउनेछन् तत्तत् समयमा। तर पनि किन सफल हुन सकिएन? अविरल या थोरै मात्रामा, विरलै रूपमा मात्र त्यस्ता अवसरहरू किन आइपर्छन् कि ग्रहगोचरले दिएका जुन राजयोगहरू छन् ती राजयोग अन्तर्गतको फल 100% जीवनमा भोग्न पाइन्छ भन्ने एउटा आम प्रश्न दर्शक महानुभावहरू माझ रहेको हुन सक्छ। यसमा के छ दर्शकवृन्द भने यदि यो राजयोगको पूर्णत फल भोग्नका लागि के कुराहरूको विचार गरिन्छ भने राजयोगको पूर्ण फल भोग्नका लागि तीनटा कुराहरू मिल्नुपर्छ। जस्तो त्रिकोणको महत्त्व जसरी रहन्छ एवं प्रकारले तीनटा विषयहरू, तीनटा कुराहरूको मेल हुनुपर्छ। एउटा शरीरको अवस्था, अर्को ज्ञानको अवस्था, अर्को कर्मको अवस्था। यी तीन विषयहरूको जब मिलान हुन्छ तब मात्र राजयोगको पूर्ण फल भोग गर्न पाइन्छ। राजयोगले दिने सफलताहरू प्राप्त हुन्छन् तब मात्र। यदि शरीर नै स्वस्थ स्वच्छ छैन भने त्यो राजयोगको फल भोगमा कठिनाई हुन्छ। किन हुन्छ? जब शरीर कमजोर छ, स्वास्थ्य अवस्था बिग्रिएको छ, सम्पूर्ण ध्यान स्वास्थ्यमा जान्छ, शारीरिक अवस्थामा या रहेको जुन समस्याहरू छन् त्यसमा चिन्ता बढ्छ, ध्यान सम्पूर्ण त्यता जान्छ र कर्म गर्न सकिँदैन। र कर्म नगरे पश्चात राजयोगबाट प्राप्त हुने सफलता प्राप्त हुन सक्दैन। तसर्थ मिल्नुपर्छ सम्पूर्ण विषय। राजयोग त तपाईँ हाम्रो पूर्व जन्मबाट आर्जित फलको फल हो, त्यो वृक्षमा फलेको फल चाहिँ फल हो। त्यो फललाई टिप्नका लागि कर्म आवश्यक छ। वृक्षसम्म जानु पर्यो र मात्र फल प्राप्त हुन सक्छ। कर्म र भाग्य रथका दुईटा पाङ्ग्रा भने झैँ यी पनि कर्म र भाग्य दुईटा पाङ्ग्रा नै हुन्। कर्म गरे पश्चात कति अवस्थामा कठिन मेहनत गराउँछ त्यो फल प्राप्तिका लागि भने कति अवस्थामा सहजै राजयोगको फल प्राप्ति हुन्छ। त्यसैले भनिन्छ शरीर पनि स्वस्थ रहनु पर्यो, तब मात्र राजयोगको फल भोग गर्न पाइन्छ। राजयोग त छ, लग्नमा राजयोग छ, केन्द्र स्थानमा राजयोगहरू छन्, त्रिकोणमा राजयोगहरू छन्, र पनि त्यसको फल भोगमा कठिनाई भइरहेको छ। किन राजयोगका ती सम्बन्धित अवसरहरू प्राप्त भइरहेका छैनन् भन्ने यदि प्रश्नमा यहाँहरूले के बुझ्नुपर्छ भने शरीरको अवस्था ठिक नभएको अवस्थामा शुभ ग्रह राजयोगकारक ग्रहहरूको दशा चलिरहेको छ, तर शरीरको अवस्था सन्तुलन, शरीरको सन्तुलन मिलिरहेको छैन भने पनि त्यो फल भोग गर्ने अवसर गुमेर जान्छ। तसर्थ सर्वप्रथम शरीर, तत्पश्चात कर्म अनि सफलता। र राजयोग छ भनेर पनि तत्कर्म गर्नु पर्यो, त्यो अनुसारको कर्म गर्नु पर्यो जसका लागि सरल बन्दै जान्छ। र दर्शकवृन्द, यही क्रममा र अनिताजीले प्रेषित गर्नुभएको जन्ममितिका आधारमा अहिलेलाई देखिएको जुन स्वास्थ्य अवस्था छ यसका लागि यहाँले गर्नुपर्ने उपायहरू पनि राखिएको छ। र सन्तान परिवारबाट सुख समृद्धि प्राप्त हुन्छ भने जीवनसाथीबाट साथ सहयोग सदैव रहनेछ। स्वास्थ्यमा नसा नाडी जोइन र उच्च रक्तचापका साथसाथै युरिन इन्फेक्सन जस्ता र स्टोन जस्ता स्वास्थ्यगत समस्याका सम्भावनाहरू देखिएका छन्। तसर्थ खानपिन र दैनिक जीवनमा विशेष ध्यान र सावधानी अपनाउनु पर्ने अवस्था हुन्छ यहाँका लागि। र त्यस्तै गरेर गोमेद धारण गर्नुहोला या शिवजीको गोमेद धारण पनि गर्नुहोला। दायाँ हातको बिचको औँलामा यहाँको शरीरको तौल अनुसार पञ्चधातुमा निर्माण गरेर प्राण प्रतिष्ठा गरेर धारण गर्नुहोला। स्वास्थ्यमा खर्च बढ्न सक्ने समय रहेको छ। वैशाखको 27 गतेसम्म, 2082 सालको वैशाख 27 गतेसम्म रहनेछ यो अशुभकारक दशा। तसर्थ सर्वप्रथम उपचारभन्दा पूर्व ग्रहजनित उपचार गर्नुहोला अनि अर्को उपचार गर्नुहोला। के भन्छ धार्मिक ग्रन्थहरूले, ज्योतिषीय ग्रन्थहरूले र आयुर्वेदसँग सम्बन्धित ग्रन्थहरूले के भन्छन् भने यदि स्वास्थ्य अवस्था, शारीरिक अवस्थामा केही समस्या देखा पर्यो भने ग्रह गोचरको आधारमा के को दशा, कुन ग्रहको दशा चलिरहेको छ, ध्वनि विज्ञानका आधारमा सर्वप्रथम उपचार गर्नुहोस्, तत्पश्चात औषधीय उपचारहरू गर्नुहोस्, जो कि चाँडै ती स्वास्थ्य समस्याहरू हटेर जान्छन्। ध्वनिमा त्यो शक्ति छ भन्न खोजिएको छ। यहाँ पनि उपचारको सर्वश्रेष्ठ विधि ध्वनिको माध्यमबाट उपचार विधि नै हो। तर त्यो ध्वनि उच्चारण गर्दै गर्दा शरीरमा रहेका पञ्चतत्त्वहरूको पनि सन्तुलन मिल्न जान्छ। ऊर्जाका केन्द्र मानिएका नाडीहरूमा पनि सन्तुलन मिल्न जान्छ। 72,000 नाडीहरू छन् शरीरमा, कोशिकाहरू छन्, ती मध्येका पनि केन्द्रका रूपमा रहेका इडा, पिङ्गला र सुषुम्ना जस्ता नाडीहरूमा पनि सन्तुलन मिलाउन सकिन्छ ध्वनिबाटै। तसर्थ ग्रहगत मन्त्र उच्चारण गरेर ध्वनिको माध्यमबाट उपचार गर्नुहोस् अनि औषधीय उपचार गर्नुहोस्, जो कि चाँडो शारीरिक अवस्थामा तन्दुरुस्त प्राप्त हुन सक्छ भन्छन् यी ग्रन्थहरूले, यी आध्यात्मिक र ज्योतिषीय ग्रन्थहरूले। र दर्शकबिन, अन्य अवस्था भनेको अनिताजी यहाँले पठाउनु भएको जुन जन्ममिति छ, यो जन्ममितिका आधारमा देखिएको अवस्था यहाँलाई राखेँ। अन्य केही प्रश्न भएमा पुनः सम्पर्क गर्न सक्नुहुन्छ। र दर्शकबिन, यहाँहरूले पठाउन यदि पठाउनु भएकै जन्ममितिहरूलाई लिने क्रममै छु म। र अर्को जन्ममिति प्राप्त भएको छ मलाई देवकी रिजालजीले प्रेषित गर्नुभएको छ चितवनबाट। 2051 साल आश्विन महिनाको 25 गते भनेर राख्नु भएको छ। आश्विन महिनाको 25 गते, समय भन्नुभएको छ 2:06 PM, Bharatpur. यहाँका समग्रमा ग्रह गोचरको अवस्थाको बारेमा बताइदिनु होला भन्ने प्रश्न राख्नु भएको छ। म त्यो प्रश्नमा आउनेछु। यहाँले प्रेषित गर्नुभएको जनमितिका आधारमा राशि आउँछ धनुराशि, पूर्वषाढा नक्षत्र, प्रथम चरण, भू अक्षरबाट नाम, जस्तो भूराज जस्तो नाम हुन सक्छ, भू अक्षरबाट नाम, लग्न मकर, लग्नेश शनि धनभावमा स्वगृही गएर बसेको छ। सप्तम माङ्गलिक बनाइरहेको छ, जो मङ्गल नीच भएर बसेको छ सप्तम भावमा। यसले पार्न सक्ने केही प्रभाव, नकारात्मक प्रभावहरू उपस्थित छन्, त्यसलाई म जोड्नेछु र सकारात्मक प्रभाव दृष्टिले पार्नेछ त्यसलाई पनि म जोड्नेछु। र अत्यन्त शुभकारक राजयोग परेका छन् केन्द्र स्थानमा, केन्द्रमा दशम भावमा, कर्म क्षेत्रमा, पिताको स्थानमा, र त्यसका साथै केही अशुभ योग पनि बनेको छ उक्त भावमा। लक्ष्मीनारायण नामक शुभकारक राजयोग पनि निर्माण भएको छ। त्यस्तै गरेर गुरु चाण्डाल नामक राजयोग पनि रहेको छ। यसले के को सङ्केत गर्छ भने कर्म क्षेत्रमा स्थिर स्थायित्व हुन अलिक कठिनाई बनाउँछ। जब राहु प्रवेश हुन्छ त्यहाँ, हो राहु आफैमा केही हदसम्म अशुभ कारक ग्रह मानिन्छ भने केही हदसम्म यो शुभ कारक ग्रह पनि हो। राजनीतिक कर्मी र अन्य क्षेत्रमा जस्तो रोजगारका क्षेत्रमा या सुरक्षा क्षेत्रमा रहेका व्यक्तिहरूलाई यसले विभिन्न अवसरहरू पनि दिलाउने गर्छ। राहु ग्रह आफैमा अशुभ होइन, शुभ पनि हो, तर यसले मात्र सर्वाधिक अशुभ फल के दिन्छ भने भ्रम सिर्जना गरिदिन्छ, भ्रम उत्पन्न गराइदिन्छ चेतनामा, जसले गर्दा त्यो भ्रममा परिसके पश्चात ती अवसरहरू स्वतः गुम्छन्। हो, यहाँनिर गएर राहुको अवस्थालाई जटिल मानिन्छ। अवसर पनि दियो, भ्रम पनि दियो, साथैमा लगिदियो र विभिन्न आलोचनाहरू पनि बढाइदियो। आलोचनाका साथसाथै मित्रबाट, निकट सम्बन्ध रहेका व्यक्तिहरूबाट, साथीहरूबाट पूर्ण साथ सहयोग र हौसला पनि दिलाइदिन्छ। ग्रहको स्वभाव हो, तर भाव अनुसार केही फरक हुन सक्छ, तर दिने समग्रमा फल राहु ग्रहले हो। केही विलम्ब गराइदिन्छ, आक्रोश बढाइदिन्छ, हतार गर्ने बानी हुन्छ। त्यस्ता व्यक्तिहरूलाई चाँडै भइहालोस्, तुरुन्तै कल्पनामा आइसक्यो, चेतनामा आइसक्यो, व्यवहारमा आइसक्नुपर्छ, फल प्राप्त भइसक्नुपर्ने छ भन्ने एउटा जति चाँडो हुनुपर्छ भन्ने एउटा भावना या भाव पैदा गरिदिन्छ यो ग्रहले। र विभिन्न अवसरहरू दिलाउने छ, कर्म क्षेत्रमा सफलता पनि दिलाउने छ, तर कर्म जुन सफलता हात पर्छ त्यो सफलता यहाँको मेहनतले नभई अन्य व्यक्तिको मेहनतको सफलता यहाँले प्राप्त गर्नुभयो भन्ने आरोप पनि यहाँलाई लाग्न सक्छन्। कर्म क्षेत्रमा ध्यान दिनुहोला, सचेत रहनुहोला। बोल्दाखेरि मान्यजनलाई, विशेष गरेर मान्यजनको अवस्था र सम्बन्धलाई ध्यानमा राखेर मात्र आफ्नो वैचारिक मतहरू राख्नुहोला अन्य व्यक्तिहरूसँग राख्दा। त्यस्तै गरेर यहाँलाई हाल चलिरहेको दशा चन्द्रमाको मूल दशा, अन्तरमा चैत्र यही महिनाको 27 गतेसम्म बुधको दशा रहेको छ। स्वास्थ्यमा चिसो र कफको समस्या हुने समय देखिएको छ अहिलेलाई यो समय। र अर्को कुरा के देखिएको छ भने केही कार्यहरू पनि सफल हुने समय छन्, तर जब 27 गते पश्चात कार्तिक महिनासम्म 2082 सालको कार्तिक 22 गतेसम्मको समयमा अध्ययनको क्षेत्रमा, रोजगारको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा केही समस्याहरू बढ्दै जान सक्छन् है। कार्य विलम्ब हुन सक्छ। जस्तो अहिलेको समय त के छ, विदेशका लागि बढी प्रश्न पनि प्राप्त हुने गर्छन्। वैदेशिक यात्रा पनि त्यो समय त्यति राम्रो छैन। अहिले यदि यो 12/27 यानि कि चैत्र 27 सम्म यहाँका कार्यहरू सफल भएनन् भने त्योभन्दा पछाडिको समय कार्तिकको 22 गतेसम्म सफल नहुने अवस्था बनेको छ। तसर्थ के उपायहरू गर्नुपर्छ त यो समयमा म जोड्नेछु यहाँलाई भविष्य दर्पणको बसाइमा। विश्रामको समय रहेको हुनाले विश्राम पश्चात म उपस्थित हुनेछु। यहाँहरूकै प्रश्न लिएर कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। प्रकृति ईश्वरको मौन रूप हो। प्रकृतिको प्रत्येक बहावमा तपाईँ हाम्रो आत्माले ईश्वरको अनुभूति गरिरहेको हुन्छ, ईश्वरको उपस्थितिको महसुस गरिरहेको हुन्छ। तसर्थ भनिन्छ नि, प्राकृतिक जुन परिवर्तनका साथसाथै तपाईँ हाम्रो शरीरमा पनि केही लाक्षणिक परिवर्तनहरू आउन थाल्छन्। त्यसैलाई भनिएको छ प्रकृति ईश्वरको मौन रूप हो। प्रत्येक प्रकृतिको बहावमा ईश्वरको वास हुन्छ, त्यसको आभास तपाईँ हाम्रो आत्माले गरिरहेको हुन्छ र आत्माको ज्ञान ती व्यक्तिहरूलाई हुन्छ जो साधक हुन् र ती साधक व्यक्तिहरूको साधना तब सफल हुन्छ जहाँ देवभूमिमा रहेर साधना गरिन्छ। देवभूमि त्यो भूमि हो जहाँ उच्च उच्च हिमशृङ्खलाहरू रहेका हुन्छन् र देवताहरूको वास रहेको हुन्छ। त्यसैले भनिएको छ नेपाल साधनाको भूमि हो, देवभूमि हो। यहाँको प्रत्येक माटोमा, प्रत्येक कणहरूमा ईश्वरको वास छ भनिन्छ र यहाँ साधना गर्नाले त्यो साधना चाँडै फलित हुने गर्छ। साधकहरूका लागि अत्यन्त उच्चतम कोटिको स्थान मानिन्छ तपाईँ हामी रहेको स्थान। र दर्शकवृन्द, प्रसङ्गलाई जोड्न चाहन्छु। यहाँहरूले प्रेषित गर्नुभएका प्रश्नहरू छन्, जनमितिहरू छन्। समयले भ्याएसम्म यहाँहरूका प्रश्नहरू लिँदै जानेछु। देवकी रिजालजीको प्रश्नलाई जोड्न चाहे। उहाँले प्रेषित गर्नुभएको र यहाँले जुन प्रश्नहरू राख्नु भएको छ, बाह्रौँ चन्द्रमाले स्वास्थ्यगत समस्याहरू बढाउँछ। र अर्को कुरा भन्नै पर्ने हुन्छ, यदि दर्शकवृन्द तपाईँहरूको पनि जन्मकुण्डलीमा, लग्न कुण्डलीमा यदि द्वादश भावमा चन्द्रमा गएर बसेको छ भने मान्नुस् चन्द्रमा भनेको मनको कारक हो, मनको कारक ग्रह मानिन्छ। यो स्थिर छैन, यो अस्थिर छ। तपाईँ हाम्रो मस्तिष्कलाई पनि यसले यदाकदा नियन्त्रण गर्ने गर्दछ। मन हाबी भइदिन्छ, तपाईँ हाम्रो चेतनालाई शून्यतामा झारिदिन्छ। यो ग्रह भनेको मनको कारक भएको हुनाले नै मुन भनिएको हो यसलाई। र चन्द्रमा मनको कारक ग्रह हो र यो ग्रहले के गर्छ त यदि अशुभ भावमा गयो भने, द्वादश भावमा गयो भने मनमा बेचैनी उत्पन्न गराइदिन्छ, अस्थिर गराइदिन्छ मनलाई। अस्थिर मन र मन चाँडो आत्तिने स्वभावलाई बढाइदिन्छ, जसले गर्दा एन्जाइटी जस्ता सम्भावनाहरू बढेर जान्छन्। त्यसका लागि ती समस्याबाट छुटकारा प्राप्तका लागि भने दैनिक व्यायाम, योग अभ्यासहरू गर्न आवश्यक छ चन्द्रग्रहको प्रभावबाट, नकारात्मक प्रभावबाट बच्नका लागि। र सोमबार चन्द्रमालाई, उदाउँदो चन्द्रमालाई अर्घ दिने या शिवजीको आराधना गर्ने, ओम नमः शिवाय मन्त्र जप गर्ने या बेलपत्र अर्पण गर्ने, गोमाताको सेवा गर्ने, यति गर्नाले चन्द्रमाको नकारात्मक प्रभाव कम भएर जान्छ। र अर्को कुरा के देखिएको छ भने यो सप्तमको अधिपति पनि हो, सप्तमेश पनि हो चन्द्रग्रह। मित्रको घरमा गएरै बसेको छ, तर पनि वैवाहिक जीवनमा, दाम्पत्य जीवनमा, गृहस्थ जीवनमा यसले केही अशुभ प्रभावहरू अवश्य पार्नेछन्। तसर्थ कुनै पनि गृहस्थ जीवन प्रारम्भ गर्नुभएको छ भने पनि आफ्नो जुन जीवनसाथी हुनुहुन्छ, अर्धाङ्गिनी या यहाँको जीवनसाथीसँग प्रत्येक विषयमा छलफल गरेर मात्र निर्णय लिने बानीको विकास गर्नुहोला। यदि स्वस्फूर्त रूपमा गरिएका कार्यहरूबाट प्राप्त भएका सफलतामा पनि त्यति खुसी मिल्न सक्दैन यहाँको। र यदि जति खुसी यहाँले पारिवारिक सल्लाहका आधारमा गर्नुहुन्छ कर्महरू, जे काम गर्नुहुन्छ, रोजगार गर्नुहुन्छ या व्यापार व्यवसाय या कृषि कर्महरूलाई अगाडि बढाउने, जीवनमा अर्थोपार्जनका कुनै पनि योजनाहरू बनाउँदै हुनुहुन्छ, दीर्घकालीन योजना छन् या छोटा योजनाहरू छन् भने पनि घराइसी परामर्शका साथै अगाडि बढाउनु भयो भने या आफूभन्दा मान्यजनको सल्लाह सुझावका साथ अगाडि बढाउनु भयो भने यहाँको गृहस्थ जीवन सुख रहने अवस्था देखाउँछ यसले। र मङ्गल नीच छ सप्तम भावमा, यहाँले बस्नुपर्ने कुरा दुई चारवटा छन्। झुटा आरोपहरू लाग्न सक्छन्, विपरीत साथीहरूबाट झुटा आरोप, झुटा लालछनाहरू लाग्न सक्ने अवस्था पनि छ, विचार गर्नुहोला। गणेशजीको आराधना गर्नुहोस्, मङ्गलबार सात्विक आहार गर्नुहोस्, देवी देवताको आराधना गर्नुहोस्। र अर्को कुरा, यहाँले गणेशजीको मुङ्गा धारण गरे पनि हुन्छ। 16 हाते गणेशको मुगा दायाँ हातको साहिली औँलामा, जुन रिङ फिङ्गर भनिन्छ, त्यो औँलामा धारण गर्नुहोला मङ्गलबारका दिन। विशिष्ट प्रकारका कार्यहरू मङ्गलबारबाट प्रारम्भ नगर्नुहोला, किनकि मङ्गलबार केही हदसम्म शुभका लागि शुभ पनि मानिन्छ, तर यहाँको जुन कुण्डली ग्रह गोचरको अवस्थाले देखाइरहेको छ त्यसले गर्दा यो मङ्गलबार त्यति राम्रो बनेको छैन। कर्मक्षेत्रमा जाँदै गर्दा अब यहाँका दीर्घकालीन कर्महरू के हुन सक्छन् त, के कुन कुन क्षेत्रमा या कस्ता कस्ता क्षेत्रहरूमा यहाँले आफूलाई अग्रसर रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ, तत्त क्षेत्र यहाँलाई राख्नेछु। सर्वप्रथम बृहस्पतिले दिने क्षेत्र ज्ञानको क्षेत्र, शिक्षाको क्षेत्र हो। बुधले वाणिज्य क्षेत्रहरूको प्रतिनिधित्व गर्छ। व्यापार व्यवसायमा आयात निर्यातको क्षेत्रमा पनि यसले हेर्ने भएकाले यी दुई ग्रहले ती क्षेत्रहरू दिन्छन्। र स्वगृही शुक्रले राजयोग निर्माण गरिरहेको छ। यसले के भन्छ भने कृषि क्षेत्रलाई पनि यसले प्रतिनिधित्व गर्छ। कृषि, वाणिज्य, शिक्षा, तयारी पोसाकहरू भए व्यापारका लागि या आय आम्दानी बढाउनका लागि पनि भए। हो, राहु साथमा छ, राहु साथमा छ। अब यो राहुको नकारात्मक प्रभावलाई बुध ग्रहले कसरी नियन्त्रण गर्छ त? यो सम्पूर्ण यी अवस्थाहरू ऊर्जाकै खेल हुन् दर्शकवृन्द। खगोलीय अवस्थामा रहेका ती ग्रहहरूको प्रतिनिधित्व पात्र हुन् यो जुन तपाईँ हाम्रो कुण्डलीमा देखिन्छ, प्रतिनिधित्व अक्षरहरू हुन् ती तत्तत् ग्रह सम्बन्धित ऊर्जाहरूको प्रतिनिधित्व गरिरहेको हुन्छ, ती ऊर्जाको खेल हो। र यदि जहाँ जहाँ राहु बसेको छ त्यस तत्तत् स्थानमा यदि बुध ग्रह भयो भने, बुध ग्रह साथमा रह्यो भने राहुको नकारात्मक असरलाई, नकारात्मक प्रभावलाई 75% कम गर्न मद्दत गर्छ बुध ग्रहले, शुभ प्रभाव वृद्धि गराउँछ। तसर्थ ती क्षेत्रहरू यहाँका लागि शुभ छन्, जस्तो शिक्षाको क्षेत्र भयो, वाणिज्य क्षेत्रहरू भए, कृषि क्षेत्र पनि अत्यन्त राम्रो छ। कृषि क्षेत्रमा यहाँले कार्य गर्नुभयो भने दीर्घकालीन आय आम्दानीका स्रोतहरू बन्नेछन्, आय आम्दानी हुनेछन्। कृषि क्षेत्रमा पशु चौपायाको क्षेत्रहरूबाट पनि आर्थिक लाभ हुनेछ यहाँलाई। मङ्गल कमजोर छ, तसर्थ विपरीत साथीहरूबाट सचेत रहनुहोला, बच्नुहोला, दूरी कायम गर्नुहोला, भावनात्मक दूरी कायम गर्नुहोला। माङ्गलिक योग भएकाले यसले त अर्को के पनि बनाउँछ भने प्रेम योग पनि बनाउँछ, प्रेम विवाहको सङ्केत पनि गर्छ यसले। धनभावको स्वगृही शनिले वैदेशिक क्षेत्रका साथसाथै कुल कुटुम्बको क्षेत्र पनि यसले दर्शाउँछ। हो, कति अवस्थामा कति मतहरू द्वादश भाव पनि छन् वैदेशिक क्षेत्रका लागि, स्थानान्तरणका लागि, तर कति अवस्थामा धनभावले पनि यसलाई हेरिरहेको हुन्छ, प्रतिनिधित्व गरिरहेको हुन्छ। आय आर्जनका लागि स्थान परिवर्तन आवश्यक छ यहाँका लागि। र दशामा जाँदै गर्दा मूल दशा यहाँलाई रहनेछ चन्द्रमाको मूल दशा, जस अन्तर्गत चैत्र 27 गतेसम्म बुधको दशा रहनेछ। त्यस्तै गरेर शनिको दशा पनि रहनेछ चैत 10 गतेसम्म प्रत्यन्तरमा। मूल, अन्तर र प्रत्यन्तर तीन प्रकारका दशा हुन्छन्, स्थूल, सूक्ष्म र अति सूक्ष्म, तीन प्रकारका दशा रहन्छन्। मनको प्रथम अवस्था, द्वितीय अवस्था र मन र मस्तिष्कको सम्पर्कको अवस्था, सन्तुलनको अवस्था, यी तीनटा कुराहरूलाई यसले प्रतिनिधित्व गरिरहेका हुन्छन्। यी दशाले, मूल दशा, अन्तर र प्रत्यन्तर दशाले। तपाई हाम्रो शरीरमा रहेको जुन चेतनाको स्तर छ, व्यक्तिले दुई प्रकारले सोच्ने गर्छन्। एउटा मनबाट सोच्ने गर्छन्, भावनात्मक निर्णय लिने गर्छन्, भावुक बन्छन् मनबाट। मस्तिष्कबाट परिणाममुखी बनाउन सिकाउँछ, परिणाममुखी बनाउन प्रेरणा दिन्छ मस्तिष्कले। तत्तत् कार्य गरे पश्चातका परिणामहरू के हुन सक्छन् त त्यसको विश्लेषण गर्छ मस्तिष्कले र मात्र कार्य गर्न प्रेरणा उत्पन्न गराउँछ, प्रेरणा दिने गर्छ मस्तिष्कले, चेतनाले। यिनी अवस्थाहरू हुन् मूल, अन्तर र प्रत्यन्तर। सम्पर्क कस्तो छ र त मन र मस्तिष्कको सम्पर्क कस्तो छ त? अन्तर। प्रत्यन्तर तत्तत् क्षणमा मनको अवस्था के रहन्छ? प्रत्यन्तर। मूल परिणाममुखी निर्णयहरू। तसर्थ हेर्ने गरिन्छ नि, दशाहरू हेर्दै गर्दा मूल दशा हेरिन्छ, अन्तर्दशा हेरिन्छ, प्रत्यन्तर दशा हेरिन्छ र ती दशाले पार्न सक्ने प्रभावहरू के के हुन् त? मित्रवत छन् कि शत्रुवत छन् कि? शत्रु यदि शत्रु ग्रहको अवस्था रह्यो अन्तर प्रत्यन्तर मूल दशामा भने मन र मस्तिष्कको जुन सम्पर्कमा विघ्न बाधाहरू आइपर्न सक्छन्, ध्यान नलाग्न सक्छ, शारीरिक रूपमा अशक्तता बढ्न सक्छ र दैविक कृपाहरू प्राप्तिका लागि गरिने कार्यप्रति विश्वास जाग्दैन, मन जाँदैन। केवल लोकका लागि मात्र गर्नुपर्ने बाध्यता हो भन्ने खालको भावना उत्पन्न हुन्छ तत्समयमा, जब मूल अन्तर र प्रत्यन्तरको सन्तुलन मिलेन भने अवस्था यस्तो देखिएको छ। मूल दशा चन्द्रमाको, अन्तर्दशा बुधको, दुवै ग्रह स्वग्रह हुन्, तर पनि चन्द्रमाले मित्र मान्छ बुधलाई, बुधले शत्रु मान्छ चन्द्रमालाई। र केही किंवदन्ती अनुसार भन्ने हो भने चन्द्रमाको पुत्रका रूपमा बुध ग्रहलाई मानिन्छ, तर बुधले चन्द्रमालाई पिता मान्दैन। यस्तो अवस्था पनि देखिन्छ। र अहिलेको समयमा के हदसम्म सफलताहरू प्राप्तिका सम्भावनाहरू पनि छन्, तर यहाँले चन्द्रमाको उपासना गर्नुपर्यो, आराधना गर्नुपर्यो, चन्द्रमालाई, उदाउँदो चन्द्रमालाई अर्घ दिनुपर्यो र एउटा मोती धारण गरे पनि हुन्छ। दायाँ हातको कान्छी औँलामा मोती धारण गर्नुहोला, जसले मनलाई विचलित रहने, चञ्चल रहने, अशान्त रहने मनलाई केही हदसम्म शान्त गर्न, स्थिर गर्न मद्दत गर्नेछ। सोमबारका दिन शिवजीको आराधना गर्नुहोस्, शिवजीमा दुध अर्पण गर्नुहोस्, ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, देव स्तुतिहरू गर्नुहोला, जसले गर्दा चन्द्रमाको नकारात्मक प्रभावबाट बच्न सकिनेछ। र मङ्गलबार गणेशजीको आराधना गर्नुहोला। मङ्गलबार लामो दूरीको यात्रा पनि नगर्नुहोस्, आर्थिक लेनदेन कारोबार पनि नगर्नुहोला। हुन त एकादशको मालिक भए तापनि दुई भावको, दुई स्थानको फल दिने भएकाले यसले सप्तम भावमा केही नीचगत फल दिने गर्छ। या गृहस्थ जीवनमा प्रारम्भ गर्नु हुन्छ भने या गर्नु भएको छ भने परिवारसँगको सम्बन्धलाई विशेष ध्यान र प्राथमिकता दिनुहोला। यहाँलाई धन्यवाद भन्दै दर्शकबिन, म अर्को जन्ममिति लिन चाहेँ र अर्को जन्ममिति मलाई प्राप्त भएको छ सुनिल दाहालजीको धादिङबाट उहाँले प्रेषित गर्नुभएको छ जन्ममिति र उहाँले प्रेषित गर्नुभएको जन्ममिति छ 2060 साल फागुन महिनाको 3 गते 5 PM भन्नुभएको छ। यहाँले दिनुभएको जन्ममितिका आधारमा यहाँको राशि आउँछ वृश्चिक राशि, ज्येष्ठा नक्षत्र चतुर्थ चरण, यु अक्षरबाट नाम, लग्न कर्कट, लग्नेश चन्द्रमा।
चन्द्रमा पञ्चम भावमा विद्याको क्षेत्रमा विद्यालाई नियन्त्रण गरिरहेको छ मित्रको घरमा बसेर, जो कर्मेश राजयोग पनि बनिरहेको छ। पञ्चमहापुरुष नामक राजयोग अन्तर्गत रुचक नामक राजयोग बनिरहेको छ। रुचक मङ्गलले बनाउने योग हो रुचक नामक राजयोग। धर्मको नियन्त्रण बृहस्पति, स्वास्थ्य र खर्चको नियन्त्रण शनि ग्रहले, कर्मको नियन्त्रण मङ्गल ग्रहले, भाग्यको नियन्त्रण शुक्र ग्रहले, उच्चको शुक्रले र विद्याको नियन्त्रण गरिरहेको छ चन्द्रमाले र शारीरिक ऊर्जाको नियन्त्रण गरिरहेको छ सूर्य ग्रहले। यसले के भन्छ भने आँखाको समस्या, ज्योतिको समस्याहरू दिने छ यो ग्रहले। धनेश पनि हो, अष्टम भावमा रहेको छ। सूर्य यदि कमजोर अवस्थामा रह्यो भने शिरसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू बढ्छन्, ज्योतिसँग सम्बन्धित स्वास्थ्यगत समस्याहरू बढ्छन्, आँखा कमजोर हुने, आँखाको दृष्टि कम हुने जस्ता स्वास्थ्यगत समस्याहरू बढ्न सक्छन्, अनावश्यक शिरको पीडा हुने यस्ता समस्याहरू हुन्छन्। परीक्षण गर्दा केही देखिँदैन, तर ती समस्याहरू दिनानुदिन बढेको महसुस हुन्छ। सूर्य ग्रह यदि कमजोर भयो भने यस्तै अवस्था देखिएको छ सुनिलजी। यहाँको शिरको समस्या हुन सक्छ, आँखाको समस्या हुन सक्छ। आइतबारका दिन उदाउँदो सूर्यलाई अर्घ दिने, किनभने उदाउँदो सूर्यलाई अर्घ दिने किन भनिन्छ भने दर्शकवृन्द, उदाउँदो सूर्यले जुन ऊर्जा प्रदान गरिरहेका हुन्छन् त्यो ऊर्जाले तपाईँ हाम्रो शरीरमा रहेको ऊर्जालाई वृद्धि गराउँछ, सकारात्मक ऊर्जालाई बढाउन मद्दत गर्छ। आदित्य हृदय स्तोत्र पाठ गर्ने, जसले गर्दा सूर्यसँग सम्बन्धित या शारीरिक त्यो ऊर्जालाई वृद्धि गराउन या ती ऊर्जाको सन्तुलन मिलाउने कार्य गर्छन्। यदि त्यो आदित्य हृदय स्तोत्र पाठ गर्दै गर्दा ती मन्त्रहरूबाट उत्पन्न हुने ध्वनिले, कम्पनले, पराकम्पनले तपाईँ हाम्रो शरीरमा तत् ऊर्जा वृद्धि गराउँछन्, जसले गर्दा तत्तत् समस्याहरू न्यूनीकरणमा मद्दत पुग्छ र मद्दत हुने गर्दछ। आइतबार उदाउँदो सूर्यलाई र आइतबार सकेसम्म व्रत बस्नुभयो भने पनि शारीरिक ऊर्जा मिल्नेछ। सकिन्छ भने, सकिँदैन भने सात्विक आहार अवश्य रहनुहोला। र रुचक नामक राजयोग बनेको छ कर्मक्षेत्र। यो के हो त? रुचक नामक राजयोग के हो? यो योगले कस्ता कस्ता अवसरहरू प्रदान गर्नेछ त जीवनमा? रोजगारका क्षेत्रमा यहाँले यदि रोजगारमा जान चाहनुहुन्छ भने रोजगार त प्राप्त हुन्छ नै, तर कस्ता क्षेत्रमा प्रयास गर्ने त भने सुरक्षासँग सम्बन्धित क्षेत्रहरूमा यहाँले प्रयास गर्नुहोला। उच्च पदमा पुग्ने योग छ कर्मक्षेत्रमा। त्यस्तै गरेर भाग्यमा उच्चको शुक्रले कूटनैतिक क्षेत्रको पनि प्रतिनिधित्व गर्छ, सफलता दिलाउँछ तत्क्षेत्रहरूमा। राजनीतिक शास्त्रको अध्ययन गर्नुभयो भने पनि यहाँलाई राम्रै बन्नेछ। रोजगारका क्षेत्रहरू राम्रै बन्दै जानेछन्। र अब दशामा जाउँ, अहिले वर्तमान अवस्था के छ त? वर्तमान अवस्थाका सम्भावनाहरू के कस्ता छन् भन्नका लागि दशा आवश्यक पर्छ। मूल दशा शुक्रको, अन्तरमा बृहस्पति, त्यस्तै गरेर प्रत्यन्तरमा शुक्रकै दशा। अत्यन्त शुभ समय छ सुनिलजी। केही दीर्घकालीन योजनाहरू बनाउन लाग्नु भएको छ भने बनाउनुहोस्, गरिहाल्नुहोस्। सफलताको समय छ। यहाँलाई विशेष प्रकारको सफलता हासिल हुने समय पनि छ। अध्ययनमा, स्वास्थ्यमा, रोजगारमा, वैदेशिक यात्रामा यहाँलाई विभिन्न अवसरहरू आउनेछन्। ती अवसरको सदुपयोग गर्नुहोला। यो समय अत्यन्त शुभ समय रहेको छ। मात्र सूर्यलाई अर्घ दिने गर्नुहोस्। आइतबारको दिन व्रत बस्नुहोस्, सात्विक आहार गर्नुहोला। सुनिलजी, यहाँलाई धन्यवाद भन्दै अन्य जन्ममितिहरू आजको बसाइको समय अभावले उठान गर्न सकिएन दर्शकबिन, र आइतबार र सोमबारको बसाइमा यहाँहरूका प्रश्नहरूलाई पुनः लिने नै छु। र दर्शकबिन, कार्यक्रम के कस्तो लागिरहेको छ र के विषय, कस्ता कस्ता विषयहरू पनि समेटे हुन्थ्यो भन्ने यहाँहरूको मनमा केही सल्लाह सुझाव छन् भने हामीलाई प्रेषित गर्न नबिर्सनुहोला।
bhabishya.darpan@kmg.com.np मा। यहाँका सल्लाह सुझावले, सकारात्मक सल्लाह सुझावले हामीलाई ऊर्जा मिल्ने गर्दछ यस्ता कार्यहरूमा। र दर्शकवृन्द, यहाँहरूको दिन शुभ रहोस् र होली पर्व सभ्य र भव्यका साथ मनाउनुहोस् भन्दै कार्यक्रम भविष्य दर्पणको अवधिभर कार्यक्रम हेरी साथ दिनुभयो। यहाँहरूको दिन शुभ रहोस् भन्ने कामनाका साथ कार्यक्रम भविष्य दर्पणको बसाइ अवधिमा मलाई प्रविधिमा साथ दिनुहुने मेरा प्राविधिक मित्र र छायाङ्कनमा साथ दिनुहुने मेरा मित्रमा विशेष धन्यवाद भन्दै कार्यक्रम भविष्य दर्पणको बसाइबाट म त्रिविक्रम कोइराला पनि बिदा हुन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।